है।
गुड मर्निङ सम्पूर्ण साथीहरूलाई हाम्रो तर्फबाट आजको मर्निङ वकको क्रममा फेरि पनि हामीसँग दिपम भाइ जोडिसकेको छ र स्वयं म है।
सबैलाई गुड मर्निङ। अब मेरो पनि एउटा
अब हामी यसरी हिजोदेखि जोडेर यसरी भिडियो बनायो, आज पनि यसो भेट भइहाल्यो होइन भाइ। तिम्रो केही भन्नु छ भाइ?
त्यही हो, अब यसरी भेट हुँदै जाउँ न हामी बिहान अब नयाँ नयाँ
त्यही त, यसरी एक्लै साथीहरू छ, बोल्ने साथी छ भने चाहिँ यसो वक गरेर कतिवटा कुरो गफ गर्दै हिँड्नु पनि मजा आउँदो रहेछ। र यसरी नै हिजो हामी फुल बाइपास हामीले राउन्ड हानेको थियौँ भने आज चाहिँ हामी यस्तो मुड भयो कि अब आज चाहिँ हामी जाउँ पानी गोलाइपट्टि भनेर चाहिँ हामी पानी गोलाइपट्टि गइरहेछौँ है।
जाँदैछौँ।
यहाँनिर चाहिँ पानी गोलाइ अब यो आले भयो र यता पानी गोलाइपट्टि हामी गइरहेको अवस्था छ है त। र यो पाखा पनि एकदमै शान्त हुन्छ बिहान चाहिँ होइन, विशेष चराचुरुङ्गीहरू एकदमै मजाले गीत गाइरहेको है, सुन्नु आनन्द आउँछ।
मलाई कस्तो पनि है
हेर्नुहोस् त लु, यति बेला बिहानै सबैले चराचुरुङ्गीहरूलाई मजाले सुनिरहेको होइन। र दुई भाइको यात्रा जारी छ है। यहाँनिर चाहिँ यसरी मैलाहरू फ्यालिरहेछ होइन, एकदमै यो चाहिँ ठिक होइन होइन। यहाँनिर धेरै मैलाहरू फ्याल्छ यी गाडीहरूले यसरी, हेर्नुहोस् त लु, मिरिक आउने मुखमा, यो चाहिँ ठिक होइन। हेर न बोतलहरू किन यसरी फ्यालेको होला यहाँ त, आमामा के हो। यहाँ मुनि त गाउँहरू धाराहरू छ, सिम फ्यालेको रहेछ नि भाइ है।
यसरी रहेछ नि
हेर त लु, आमामामा मैला यसरी फ्याल्छ नि त।
हजुर।
गाडी आउँदो रहेछ, यो चाहिँ सिलगढी योन्जन प्रोजेक्ट गाडी है। ए लु, हाम्रो मान्छेहरू चाहिँ साँच्ची नै है, हुन त यो हाम्रो यहाँको स्थानीयले चाहिँ फ्याँकेको चाहिँ होइन, यो चाहिँ गाडीबाट लिएरै हुन्छ है फ्यालेको।
राति
के जस्तो लाग्छ दिपमलाई?
यो अब त्यही हो नि, अब रात पऱ्यो, अब कति जग्गा त आउँदैन पनि होला म्युनिसिपालिटीको गाडी होइन,
होइन म्युनिसिपालिटीको त होइन जस्तो लाग्छ होइन।
म्युनिसिपालिटीको त यो बस्तीतिरै।
यो चाहिँ राति चाहिँ यो सुकिया कता दार्जिलिङ कता जानेहरू होइन, गाडीले लिएर फ्यालेको यो चाहिँ।
हजुर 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 हजुर
अब त्यस्तै चाहिँ यो पुरा मैला गरेको छ हो। अब यो हाम्रो त यो सम्पत्ति हो नि त, वन जङ्गल फरेस्ट हुनु पनि होइन।
हो नि हौ।
अहिले हेर त यो चराचुरुङ्गीहरू कति राम्रो गीत गाइरहेको, रुखपात छ, हरियो परियो छ र पो होइन। यहाँनिर हाम्रो अब टुरिज्मको एउटा उयो पनि छ, कतिजना यही चराचुरुङ्गीले गीत गाएको कराएको बोलेको नै सुन्नु नै आउँछ मान्छेहरू, आनन्द मान्छ होइन।
हो त
त्यस्तो छौँ हामी त, भाग्यमानी छौँ, यो हाम्रो वन जङ्गलको धनी छौँ, खोला नाला छौँ, तर हामीले नि यसको महत्त्व बुझेको छैन होइन। रुखपात भएर पो चराचुरुङ्गी छ होइन।
नत्र त छ नि केही पनि।
एउटा भनाइ छ, अस्ति नै मैले एउटा लेखेको थिएँ सानो एउटा मलाई बुझेर होइन। अब चरालाई नमार माया गर्छु भनेर चाहिँ पिँजडामा बाँधेर राख्नु भएन नि त होइन। उसलाई चाहिँ चरालाई चाहिँ बरु चराचुरुङ्गीलाई चाहिँ बरु त छोडा, रुखपात रोपा, अन्त पो चरा आउँछ त हौ होइन।
यस यस हो नि, हजुर हजुर हजुर
रुखपातै छैन भने कताबाट बस्ने, तर म चरालाई माया गर्छु होइन भनेर चाहिँ पिँजडामा राख्नु त भएन भनेको जस्तै भयो।
भएन
यहाँ हेर न, अब यहाँ यो जग्गा अहिले हामी ठिक उसमा छौँ होइन। यहाँनिर पनि मैला फ्याँक्ने बनाएको छ हेर त, यहाँनिर पनि आमा हो, यी हेर त लु, यस्तो त छ नि त, उहाँ तल पनि छ।
हो। आमामामा तल रहेछ नि पुरै।
अन्त यसरी चाहिँ हेर न चराहरू क्या दामी कराएको है।
त्यसरी नगर्नुपर्ने हो भाइ।
एकछिन चिचिनको के भन्ने होइन लु। अन्त यस्तो यस्तो चाहिँ अब मैलाहरू फ्यालेर हाम्रो पर्यावरणलाई दूषित बनाइरहेका छन् कतिपय मानिसहरूले होइन। जसले पनि फ्याल्यो बाहिरबाट सिलगढीबाट लिएर त फ्याल्दैन, यहाँनिर फ्याल्ने त हाम्रो यताकै मान्छेहरू हो होइन।
हजुर
फोहोर मैला गर्ने छैन आफ्नो।
सचेतै हुन्छ कि मान्छे, तर पनि कहिलेकाहीँ
यहाँ अहिले चाहिँ संसार यस्तो भयो कि आफ्नो स्वार्थ पुरा भयो, अरू जेसुको मतलब छैन भने जस्तो क्या, जेसुको होस् भने अन्त त्यस्तो भयो।
त्यही हो नि, त्यही हो नि। आफूलाई जति सुविस्ता लाग्छ त्यही गर्नु मन लाग्ने।
तर यसको एफेक्ट चाहिँ के पर्छ, यसको हानि यसरी नै। र यसको एफेक्ट चाहिँ यहाँ आएर फेरि आमा लु
ऊ यहाँ तल फेरि जग्गै जग्गा छ त अब।
अप्पै यस्तो बनाइसकेको रहेछ त, यहाँ हेर त लु,
प्याम्पर्स फ्याँकेर त्यस्तै, ऊ प्याम्पर्स त कम्ती रहेनछ नि।
किन डढाइदिनु न आफ्नो आँगनमा है, छ्या के गरेको होला। तर यसको एफेक्ट चाहिँ धेरै कुरो छ।
यो बाहिरकै हो यो सबै फ्याल्ने चाहिँ।
हामी अलिकति हेल्थमा कन्सियस छैनौँ होइन, मलाई लाग्छ।
जब यो कोरोना आयो त्यहाँदेखि धेरै मान्छेहरू कन्सियस हुँदै गयो, सचेत हुँदै गयो, साफसफाइ भन्ने कुरो के हो भन्ने कुरोहरू। तर फेरि जट्टै उ गऱ्यो मान्छेले बिर्स्यो होइन।
बिर्स्यो।
तर अब यसरी पर्यावरणलाई दूषित बनाउँदाखेरि चाहिँ यसको हानि चाहिँ के छ भने हैजा फैलिन्छ होइन, रोग कष्टहरू आउँछ, नराम्रो कुरोहरू, अब बिमार नै हुन्छ, बदबु आउँछ, दुर्गन्ध आउँदाखेरि नयाँ नयाँ बिमारहरू भाइरेन्टहरू निक्लिरहेछ अहिले झन्।
हो त हो त हो त हो त।
पहिला पो ज्वरो, औले ज्वरो के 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 भन्थ्यो, अहिले त नयाँ नयाँ छ, डक्टरलाई पनि थाहा छैन, नयाँ नयाँ प्रकारको बिमारहरू आइरहेछ। उनीहरूले उ गरेर टेस्ट गरेर रिसर्च गरेर नयाँ नयाँ नामहरू दिइरहेको हुन्छ, कुनै के नाम कुनै के नाम भएर दिइरहेको हुन्छ होइन। अब यहाँनिर त त्यस्तो अहिले भएको छैन, तर यस्तै भयो भने चाहिँ भोलि दिनमा अब यहाँनिर पनि सम्भावना चाहिँ छ। जसरी मिरिक झिलमा पनि यति साह्रो मैला भएको छ त्यहाँनिर, अब फोहोर मैला टोक्सिक उयो बढेर चाहिँ यस्तो भएर चाहिँ त्यहाँ चाहिँ अब डेङ्गु फैलिने जस्तो भएर अब कसले सचेत गराउने, हेल्थ सेन्टरकोहरूले पनि हेल्थ डिपार्टमेन्टकोहरूले पनि अवेरनेस गर्दैन होइन। किनकि घर घरमा त डुल्छ, पानी जमिन दिनु हुँदैन, डेङ्गु मच्छर भन्छ हो। तर मिरिक झिलको चाहिँ यस्तो अवस्था भइरहेछ कि अब त्यो शिव मन्दिरको छेउमा झन् त्यो क्या बोजोघाट देखेको छ त्यहाँ, आमामा त्यहाँ झन् त्यस्तो मैला भएको छ, डेङ्गुको उयो भइसकेको छ अब त्यहाँनिर, हैजा बिमार रोगको हो नानीहरूलाई।
हजुर हजुर,
अब त्यस्तो छैन, तर प्लिज है, जसले पनि यो फ्याल्नुहुन्छ हेर्नुहुन्छ हुँदैन यो भिडियो होइन, म तर पनि सचेत चाहिँ हुनुपर्छ है।
हुनु पऱ्यो पऱ्यो।
यहाँ पनि फ्यालेको छ, यहाँ चाहिँ छैन रहेछ। हेर यति राम्रो बिहानको शान्त परिवेश, यस्तो चराचुरुङ्गी उयसमा ल। बाटोमा आउँदा आउँदा हामीले यहाँ धुप्पीको रुखमा चाहिँ यति राम्रो सुनखरी, एक्चुली वाइल्ड सुनखरी भनेको चाहिँ यो है, यहाँनिर सुनखरी रहेछ, सेतो फुलिरहेको छ। यो अब देखाउनु भएन, मान्छेले चोर्छ फेरि हो, धन्न देख्यौँ र पनि एटलिस्ट नचोरिदिनु होला।
नचोर्दिनु होला।
यो यसको हाम्रो जङ्गली सुनखरी हो, एकदमै राम्रो सुनखरी नै हो नि यो है, व्हाइट कलरको हेर त।
अर्किड टाइपको पनि छ नि होइन।
सुनखरी भनेको नि अर्किडै हो नि त। यति दामी अरू जग्गामा छ रहेछ भने चाहिँ यता है। र अहिले चाहिँ हामी यसलाई चाहिँ नयाँ बस्ती भन्छ, पार्मेन्ट बस्तीबाट चाहिँ सिफ्ट गरेको होइन। र यसरी चाहिँ हामी यहाँ आइपुग्यौँ।
चाहिँ यो अगाडि चाहिँ हुँदैन नि।
यो चाहिँ दुईजना चाहिँ हिँडिरहेको छौँ है। यो फरेस्ट, फोगडी फरेस्ट बस्ती, नयाँ बस्ती भनेर भन्छ। यो चाहिँ कुन सालमा चाहिँ यहाँनिर सिफ्टिङ गरेको, उनीहरूलाई चाहिँ यो पार्मेन्ट बस्ती भन्ने थियो मर्मा जाने बाटोमा थियो कि पहिरो जाँदाखेरि चाहिँ उहाँहरूलाई सिफ्ट गरेर चाहिँ यहाँनिर फरेस्टले राखेको होइन।
हो हजुर।
यो बस्ती हो, नयाँ बस्ती।
ए
यसरी यहाँनिर यो भन्छ, यो ठिक हुने रहेछ नि हो। अब बिहान सिलगढी त्यही भिडियो रेकर्ड हुँदै गाडी आयो, गाडी आमा लोडै जाँदो रहेछ त बिहान त।
मै
ए गोर्खाट जानेहरू मिरिककोहरू, यो चाहिँ गोर्खाट सुकनामा हुँदैछ होइन। सायद हामी त्यसको पनि कभर गर्छौँ होला। सुकनामा गोर्खाट लाग्दैछ आजको दिन, आज फ्राइडे होइन, फ्राइडे।
आज फ्राइडे, भोलि फेरि मिरिकमा स्याटरडे
र मिरिकबाट प्रायः जाँदो रहेछ है। आज मात्रै थाहा लाग्यो र सायद हामी भिजिट गर्छौँ। न्याउली चरा कराएको हेर न, यहाँबाट त सिधै ऊ भेट्छ नि त उयो तोक्लाङ पर्तोक।
तोक्लाङ है।
यहाँ पनि चिल्लै डाँडा थियो, अहिले त जङ्गलै भइसकेको छ। यो चाहिँ अब नयाँ बस्ती है, चिया गाछ यस्तो मजा। तर हेर न यो हाई टेन्सन दुई
खतम पार।
खतम बनाएको छ नि। र यो पनि नयाँ बस्ती नै हो। अलि तल डिपु हेर, फुलहरूको खेती गर्ने थुप्रै छ है।
यो चाहिँ के बनाएको घरै
फ्लावर फुलको घर हो कि टावर हो, पानीको ट्याङ्कीको लागि होला हौ, वाटर ट्याङ्कीको लागि बनाएको त्यसै लाग्दैछ मलाई।
हो?
के घरै हो कि है, स्लेब हालेको छ। जे होस् यहाँनिर फुलहरू त थुप्रै रोपेको रहेछ है, कसको होला, गुराँस फुलेको रहेछ।
तल
गाउँ हेर त ल, कम्युनिटी हल होला यो पहेँलो। यहाँ हाम्रो साथीले दुध सधैँ बिहान कृष्णनगरमा बेच्न लान्छ हो। यसरी गरेर राम्रो हो नि होइन। गाडीको दुध हाले है अब सिलगढीको। आमा यो त क्यामेलिया होइन, यो क्यामेलिया के के भन्छ, कहिले फुल्छ यो?
हो
गाडी दुरा 26 किलोमिटर रहेछ, सौरेनी 3 किलोमिटर यहाँबाट।
अरे दुध पनि राखिदिइराखेको रहेछ।
हाम्रो यात्रा लगातार छ है भाइ, मर्निङ वक गर्दै गफ गर्दै हेर्दै पनि बिहानको परिवेश मौसम होइन मजाको शान्त। यसरी यो पाखा आउनु पनि अर्कै मजा आउँदो रहेछ हौ है।
अर्कै छ, अर्कै छ।
परेको।
नयाँ नयाँ जग्गा त किन पौडै हिँडेर पनि साह्रै।
ल अहिले हामी डिपो आइपुगेको छौँ है।
गोपाल धारामा उयो लाएको थियो धुप्पी मजाले क्या, ठिक ठिकैको धुप्पीहरू चाहिँ त्यसमा हालेर लाएको थियो।
एकदमै
पिकअपमा त्यो मरिसक्यो हौ। त्यो अस्ति त्यो लामा मऱ्यो नि, त्यहाँनिर चाहिँ जब एक्सिडेन्ट भएपछि चाहिँ यस्तो लागेछ।
ए यस्तो यो रेलिङ जस्तो। पहिला चाहिँ प्यारापेट थियो नि त है। त्यही त कतिवटा जग्गाहरू पिडब्लुडीले त्यही त एक्सिडेन्ट भइरहेछ। मलाई चाहिँ के फिल भयो भन त त्यति बेला होइन, जब यसरी एक्सिडेन्ट हुँदाखेरि म अब जब म मिरिकमै थिएँ होइन, मिरिकमा हुँदा मैले अब मलाई खबर पाएँ कि एक्सिडेन्ट भयो भने हिजो अस्तिको कुरा है।
हजुर हजुर हजुर
म यहाँ मिरिकबाट चाहिँ स्कुटीमा गएर होइन पुग्दाखेरि त्यो कति टाइम लाग्छ, कमसेकम आधी घन्टाभन्दा बेसी लाग्यो।
जानु भयो। बेसी लाग्छ लाग्छ त्यो जाम भेट्छ
त्यति बेला पनि अब जुन घाइते चाहिँ अब भर्खर निकालिरहेको थियो होइन।
भर्खर भर्खर
अब भनेपछि अब कतिजना घटना यस्तो हुन्छ कि यदि अब समयमा एम्बुलेन्स होइन हस्पिटलमा पुऱ्यायो भने त मान्छेको प्राण बाँच्ने सम्भावना हुन्छ नि त, बाँच्छ नि त हो।
सम्भावना हुन्छ नि, हुन्छ नि। हजुर
तर अब ढिलै भयो भने त ती मर्नु सक्छ होइन, बित्नु सक्छ।
सिधै सिधै मर्छ नि।
तर मलाई चाहिँ लाग्छ यो एरियामा चाहिँ त्यो बिट्विन दुधेदेखि घयाबारीसम्ममा चाहिँ एउटा एम्बुलेन्स हुनुपर्छ क्या, स्ट्यान्ड बाई राखेको हुनुपर्छ जस्तो लाग्छ क्या।
हजुर हजुर
केही इमर्जेन्सीमा रेस्क्यु गर्ने होस् चाहे जेसुकै होस् त्यो एरियामा चाहिँ हुनुपर्छ जस्तो पनि लाग्छ एम्बुलेन्स क्या। किनकि अब दुर्घटना भन्ने त कहीँ पनि हुनसक्छ, तर विशेष गरी त्यो जग्गामा चाहिँ हुँदैछ नि त, हुन्छ होइन।
हुन्छ हुन्छ नि।
तर यो एरियामा त मान्छे घरहरू छ, तर कहाँनिर ए नयाँ बस्ती
हिजो पनि एउटा गाडी चाहिँ फसेछ फेरि त्यही गएबारीमै, त्यहाँदेखि निकाल्दै थियो, घर घर लौरेको नामहरू पनि आएको थियो, केटाहरूको थिएछ, त्यो निकालिदिँदै थिएछ, नालीमा पसेछ गाडी।
अन्त
त्यही कुरो छ।
त्यस्तो कुरो एम्बुलेन्स चाहिँ हुनु जरुरी जस्तो लाग्यो मलाई। अब एम्बुलेन्सै छैन कताबाट हुने त्यो पर्छ मिरिकको हो लान्छ, अब सुकना हस्पिटलमा लान्छ, तर सुकनाबाट गाडी आइरहनुभन्दा त अन्त यहाँ त्यो एरियामा नै एउटा एम्बुलेन्स छ भने त राम्रो हुन्छ डिपार्टमेन्ट हेल्थ उयोले होइन, एम्बुलेन्स चाहिँ राख्यो भने चाहिँ, किनकि मलाई लाग्छ त्यहाँनिर हुनैपर्छ त्यो।
पर्छ।
अर्को कुरो अलिक बेला बेलामा चाहिँ पुलिसहरू पनि त्यस्तो एरियामा बस्नुपर्छ क्या, स्पिड चेकरहरू गर्ने हुन्छ नि।
त्यो त्यो चाहिँ हो मेन मेन मेन।
पुलिसको पनि ए यहाँ चाहिँ पुलिस हुन्छ भने डर हुन्छ नि त, एउटा ठिक ट्राफिक पुलिसहरूको पनि बस्ने ठाउँ हुन्छ नि त। जस्तै नेपालतिर जाँदाखेरि क्या त्यो इलामको छेउ आउने बेलामा हुन्छ, यहाँ कालिज हेर न, कालिज के के हो होइन, त्यस्तो हुनुपर्ने क्या है।
जग्गा जग्गा छ नि आम्मा।
कालिज भाग्यो, आम्मा भालेर पोथी रहेछ नि
ओडे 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 उयो उयो
खै, ए भाग्यो नि है।
उयो उता
पुरा रहेछ, कालिज चाहिँ मार्नु हुँदैन है।
हुँदैन।
आजकल त हाइब्रिड कालिजहरू पाउँछ, किनेर खानु पाइहाल्छ होइन।
लोकल कुखुरा खाऊ है, सुप खाऊ।
लोकल कुखुरा कहाँ कालिजको पनि हाइब्रिड गरेर कालिज बनाउँदा उ रहेछ नि म त।
ए हो
यहाँ कहाँ पाउँछ भने नेपालतिर त छँदैछ मदेलहरू सबै उयो गरेको नि कालिजहरू पनि हो।
छँदैछ।
तर अब जुन जङ्गली जुन पक्का जुन कालिज छ त्यो चाहिँ उयो हो नि त। अब हामी हाम्रो यात्रा आजको चाहिँ यहाँसम्म हुन्छ होला, यहाँबाट फर्क्यौँ होला भाइ है।
हजुर यहाँदेखि चाहिँ
पानी गोलादेखि अलिक माथि यहाँनिर पनि त मैला फाल्दो रहेछ हेर त लु, के गरेको हौ मान्छेहरूले है।
डम्पिङ चाहिँ जताततै छ है।
हेत्तेरिका, यहाँ त लु, हेर यहाँ यस ठाउँमा फोहोर मैला प्लास्टिक इत्यादि नफालिदिने, यदि भेटिएको खण्डमा कडा कानुनी कारवाही गरिनेछ। Order by Phulgadhi forest upper Saureni बस्तीले चाहिँ अब त्यो वार्निङ लगाइसकेको रहेछ। तर हेर त यसरी छ्या, यस्तो चाहिँ के गरेको होला हौ है,
फरेस्टको मान्छेहरूले सुतेको पछि मात्रै फ्याँक्ने रहेछ नि त यो।
राति नै फाल्छ नि यस्तो। अन्त यता
योहरू त यो त्यो अस्ति त्यो लामा मऱ्यो नि, त्यहाँनिर चाहिँ जब एक्सिडेन्ट भएपछि चाहिँ यस्तो लागेछ।
ए यस्तो यो रेलिङ जस्तो। पहिला चाहिँ प्यारापेट थियो नि त है। त्यही त कतिवटा जग्गाहरू पिडब्लुडीले त्यही त एक्सिडेन्ट भइरहेछ। मलाई चाहिँ के फिल भयो भन त त्यति बेला होइन, जब यसरी एक्सिडेन्ट हुँदाखेरि म अब जब म मिरिकमै थिएँ होइन, मिरिकमा हुँदा मैले अब मलाई खबर पाएँ कि एक्सिडेन्ट भयो भने हिजो अस्तिको कुरा है।
हजुर हजुर हजुर
म यहाँ मिरिकबाट चाहिँ स्कुटीमा गएर होइन पुग्दाखेरि त्यो कति टाइम लाग्छ, कमसेकम आधी घन्टाभन्दा बेसी लाग्यो।
जानु पर्यो, बेसी लाग्छ त्यो जाम भेट्छ
त्यति बेला पनि अब जुन घाइते चाहिँ अब भर्खर निकालिरहेको थियो होइन।
भर्खर भर्खर
अब भनेपछि अब कतिजना घटना यस्तो हुन्छ कि यदि अब समयमा एम्बुलेन्स होइन हस्पिटलमा पुऱ्यायो भने त मान्छेको प्राण बाँच्ने सम्भावना हुन्छ नि त, बाँच्छ नि त हो।
सम्भावना हुन्छ नि, हुन्छ नि। हजुर
तर अब ढिलै भयो भने त ती मर्नु सक्छ होइन, बित्नु सक्छ।
सिधै सिधै मर्छ नि।
तर मलाई चाहिँ लाग्छ यो एरियामा चाहिँ त्यो बिट्विन दुधेदेखि घयाबारीसम्ममा चाहिँ एउटा एम्बुलेन्स हुनुपर्छ क्या, स्ट्यान्ड बाई राखेको हुनुपर्छ जस्तो लाग्छ क्या।
हजुर हजुर
केही इमर्जेन्सीमा रेस्क्यु गर्ने होस् चाहे जेसुकै होस् त्यो एरियामा चाहिँ हुनुपर्छ जस्तो पनि लाग्छ एम्बुलेन्स क्या। किनकि अब दुर्घटना भन्ने त कहीँ पनि हुनसक्छ, त विशेष गरी त्यो जग्गामा चाहिँ हुँदैछ नि त, हुन्छ होइन।
हुन्छ हुन्छ नि।
तर यो एरियामा त मान्छे घरहरू छ, तर कहाँनिर अँ ए नयाँ बस्ती
हिजो पनि एउटा गाडी चाहिँ फसेछ फेरि त्यही गएभरिमै, त्यहाँदेखि निकाल्दै थियो, घर घर लौरेको नामहरू पनि आएको थियो, केटाहरूको थिएछ, त्यो निकालिदिँदै थिएछ नालीमा पसेको गाडी।
अन्त
त्यही कुरो छ,
त्यस्तो कुरो एम्बुलेन्स चाहिँ हुनु जरुरी जस्तो लाग्यो मलाई। अब एम्बुलेन्सै छैन कताबाट हुने त्यो पर्छ मिरिकको हो, लान्छ अब सुकना हस्पिटलमा लान्छ, तर सुकनाबाट गाडी आइरहनुभन्दा त अन्त यहाँ त्यो एरियामा नै एउटा एम्बुलेन्स छ भने त राम्रो हुन्छ डिपार्टमेन्टले हेल्थ उयोले होइन, एम्बुलेन्स चाहिँ राख्यो भने चाहिँ, किनकि मलाई लाग्छ त्यहाँनिर हुनैपर्छ त्यो।
पर्छ।
अर्को कुरो अलिक बेला बेलामा चाहिँ पुलिसहरू पनि त्यस्तो एरियामा बस्नुपर्छ क्या, स्पिड चेकरहरू गर्ने हुन्छ नि।
त्यो चाहिँ हो मेन मेन मेन
पुलिसको पनि ए यहाँ चाहिँ पुलिस हुन्छ भने डर हुन्छ नि त, एउटा ठिक ट्राफिक पुलिसहरूको पनि बस्ने ठाउँ हुन्छ नि त। जस्तो नेपालतिर जाँदाखेरि क्या त्यो इलामको छेउ आउने बेलामा हुन्छ, यहाँ कालिज हेर न, कालिज के के हो होइन, त्यस्तो हुनुपर्ने क्या है।
जग्गा जग्गा छ नि। आम्मा चालिस
कालिज भाग्यो, आम्मा भालेर पोथी रहेछ नि
ओडे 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 उयो उयो
खै, ए भाग्यो नि है।
उयो
पुरा रहेछ कालिज चाहिँ मार्नु हुँदैन है।
हुँदैन।
आजकल त हाइब्रिड कालिजहरू पाउँछ, किनेर खानु पाइहाल्छ होइन।
लोकल कुखुरा खाऊ है, सुप खाऊ।
लोकल कुखुरा कहाँ कालिजको पनि हाइब्रिड गरेर कालिज बनाउँदा उ रहेछ नि मरो।
ए हो
यहाँ कहाँ पाउँछ भने नेपालतिर त छँदैछ मदेलहरू सबै उयो गरेको नि कालिजहरू पनि हो।
छँदैछ।
तर अब जुन जङ्गली जुन पक्का जुन कालिज छ त्यो चाहिँ त्यो हो नि त। अब हामी हाम्रो यात्रा आजको चाहिँ यहाँसम्म हुन्छ होला, यहाँबाट फर्क्यौँ होला भाइ है।
हजुर यहाँदेखि
पानी गोलादेखि अलिक माथि यहाँनिर पनि त मैला फाल्दो रहेछ हेर त लु, के गरेको हो मान्छेहरूले है।
चाहिँ जताततै छ है।
हेत्तेरिका, यहाँ त लु हेर यहाँ यस ठाउँमा फोहोर मैला प्लास्टिक इत्यादि नफालिदिने, यदि भेटिएको खण्डमा कडा कानुनी कारवाही गरिनेछ। Order by Phulgadhi forest upper Saureni बस्तीले चाहिँ अब त्यो वार्निङ लगाइसकेको रहेछ। तर हेर त यसरी छ्या, यस्तो चाहिँ के गरेको होला हौ है,
फरेस्टको मान्छेहरू सुतेको पछि मात्रै फ्याँक्ने रहेछ नि त यो।
राति नै फ्याल्छ नि यस्तो। अनि चाहिँ यता दर्शकबिन अहिले चाहिँ हामी यहाँनिर सौरेनी अलिक मुनि भनौँ, यो हाम्रो पानी गोलाइको अलिकति माथि गोलाइमा छौँ र बाटोमा आउँदा धेरै मैलाहरू फ्यालेको त देख्यौँ भेट्यौँ है।
योहरू त यो
र विशेष यहाँनिर यो एकदमै यहाँनिर पनि देखेँ है, यो ठाउँ चाहिँ यो पानी गोलादेखि अलिकति माथि हो, डिपुदेखि अलिकति मुनिको यो टर्निङमा यहाँनिर है, यहाँनिर टर्निङमा। र यस्तो चाहिँ नफ्यालिदिनु होला, फरेस्ट डिपार्टमेन्टले अलरेडी यहाँनिर बोर्ड लगाएको छ है, फोहोर मैला नफालिदिनु भनेर, साथसाथै देखेको खण्डमा चाहिँ जारीनामा हुनेछ भनेर। तर हाम्रो मानिसहरूले चाहिँ यसरी फ्यालिरहेको अवस्था छ। यहाँ हेर्नुहोस् यहाँनिर है, अझै म देखाउने छु कहाँ कहाँ के के मैलाहरू फ्यालेको छ भनेर। तर हाम्रो यो पर्यावरणलाई यस्तोलाई चाहिँ नबिगारिदिनु होला, आफ्नै घरमा राखेर या केही न केही व्यवस्थापन गर्नुपर्छ होइन। यसरी फ्यालेर ठाउँ ठाउँमा फ्यालेर चाहिँ के चाहिँ छ, आफ्नो बारीमा फ्याल न। यदि तिमीले उ गर्नु सक्दैन भने, आफूले गर्नु सक्दैन भने आफ्नै बारीमा फ्याल, आफ्नै आँगनमा फ्याल या जलाऊ, तर यस्तो चाहिँ नगरिदिनु होला प्लिज। हामी अलिकति यहाँबाट चाहिँ अलिकति यो डाँडा छ, दामी रमिता हेर्ने ठाउँ छ। त्यहाँदेखि यहाँ पनि ट्याङ्की बनेको रहेछ है, पानीको ट्याङ्की रहेछ। यता जाउँ होइन भाइ, यहाँबाट चाहिँ हल्ला नि सौरेनी भिड दामी देख्थ्यो। यहाँ मान्छेहरू त पुरै आउँदो रहेछ नि। ल हेर त आमा, ल आमा पा दामी देख्दो रहेछ हल्लानीहरू त।
हल्ला नि है यो।
यता मान्छेहरू त बदमास गर्नु आउँदो रहेछ है, छापा मार्नु पर्ने रहेछ।
यता जाँदो रहेछ। यो चाहिँ सौरेनी भेग है, यो चाहिँ सौरेनी भेग। अहिले चाहिँ हामी डिपुपट्टि फर्किँदैछ, फरेस्ट डिपुमा फर्किँदैछ है।
आइपुग्यो।
र फाइनल्ली हामी चाहिँ यहाँ आले आइपुग्यौँ है। र हाम्रो आज मर्निङ वक चाहिँ हाम्रो त्यहाँसम्म थियो, तपाईँले भिडियो हेर्नुभयो है। अझै हामी यस्तो मर्निङको वकको मर्निङ बिहानीको परिवेशहरू हामी देखाउनेछौँ है। हामीलाई सपोर्ट गर्नुहोस् होला, लाइक फलो पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्, कमेन्ट पनि गर्नुहोस् होला। र अहिले चाहिँ हामी ठ्याक्कै बाइपासको यो आले ग्राउन्डमा आइपुगेको छौँ।
बगान बाइपास हामी चढाइ।
हाम्रो भिडियो आजको निम्ति चाहिँ यहीँ अन्त गर्दैछौँ। ल सबैलाई बाई बाई।
हुन्छ सबैलाई नमस्ते।